फोहोर लान्छ र विदेशीले? विदेशी हस्तक्षेपले रोक्यो अरे, ऊ आफै दलाल छ, के भन्नु है त्यस्ता साथीहरू। अनि उसले चाहिँ तपाईँको धरानमा पानी खुवाउँछु भनेर भनेछ। अनि अहिले तपाईँको चाहिँ नगरपालिका चलाउने साथीहरूलाई म भन्न चाहन्छु, कृत्रिम अभाव सृजना गरेर ट्याङ्करको व्यापार नगर्नु है। म आउनुभन्दा अगाडि मेयरको सचिवालयमा 29वटा ट्याङ्करको नम्बर हुन्थ्यो। नम्बर 1लाई गयो, म बिजी छु, अब 3 दिन पछाडि मात्रै ल राख्नु राख्नु है। दोस्रोलाई गऱ्यो टु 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 बिजी, तेस्रोलाई गऱ्यो अब म त 5 दिन पछाडि मात्रै है। 4000 लिटर पानीको 5000 रुपियाँ तिर्नुपर्ने, 4000 लिटर पनि नापेर लिएको हेऱ्यो भने आधी मात्रै ट्याङ्की हुने। त्यस्तो गरी गरी पानीको व्यापार गरिरहेको थियो यहाँ साथीहरूले। मैले आएर रोकिदिएँ। म त्यतिखेर तपाईँको चाहिँ अभियन्तै भएर पनि रोकेको आन्दोलन थुप्रो गरेर है। यी कुराहरू छन्, यी कुराहरू तपाईँले बिर्सिनु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। जलाधार त्यो त माथि के थियो है, जलाधारको बारेमा नि मैले कुरा गर्नु परेछ। जलाधार आँपगाछीमा अब के भन्ने है, यात्रुहरू भनौँ त्यो शब्द, दिशै दिशा पिसाबै पिसाबै पानीको मुहानमा। भगवान एकचोटि गएको त बुढी औँलाले हिँड्नु मन लागेको क्या, गुवै गु त्यस्तो बनाएर राखिराखेकोलाई मैले तपाईँको जितेको। 4 दिन पछाडि प्रहरी त्यहाँ खटाएँ। अहिले जानु त आँपगाछीमा तपाईँको त्यस्तो छ। हाम्रा दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, पानीको मुहानलाई संरक्षण गरौँ, पानीको मुहानलाई शुद्ध राखौँ। आज हाम्रो पानीको मुहान हेर्नुपर्छ, सबै बागमती जस्तो भइसक्यो है। अनि त्यो पानी खाएर फेरि आफै डायरियाले छेरपाटे लागेर छेर्दा छेर्दा है अनेक परिवेशले तपाईँको समस्या भोगेर आफै बिराम भइराखेको छ। हामी बिराम भइराखेका छौँ हाम्रै कारणले। धरान उपमहानगरपालिकामा तपाईँको सरसफाइदेखि लिएर हरेक कुराको सुधार मैले लिएको छु। म आएको तपाईँको छैन एक हप्ता पछाडि यहाँबाट सफा बार भनेर सुरुवात गरेँ। भोला गुटकै भोला गुटका हुन्थ्यो। म सबैलाई भन्न चाहन्छु, फोहोर बाटोमा नफालौँ, हाम्रो त्यो सभ्यता होइन। बाटोमा हिँड्दाखेरि, गाडीमा हिँड्दाखेरि पनि फोहोर गाडीमै राखौँ, डस्टबिनमा राखौँ र जहाँ गन्तव्य पुग्छ त्यहाँ फालौँ। नगरपालिकाले त्यसलाई व्यवस्थापन गर्छ। जलाधार संरक्षणको लागि हर्क साम्पाङले काम गरेको। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, जलाधारमा कतिले चाहिँ भन्छ जलाधारमा हर्क साम्पाङले जग्गा रोक्का गरिदियो भन्छन्। मैले गरिदिएको होइन, म जितेर आउनुभन्दा 4 महिना अगाडिदेखि मुद्दा थियो। त्यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। यो देश कानुनी राज्य भएको कारणले कानुनको अन्तिम व्याख्याता भनेको सर्वोच्च अदालत हो। न्यायाधीशले अदालतले जे भन्यो त्यही गर्नुपर्छ हामीले। त्यसो भएको कारणले गर्दाखेरि सर्वोच्च अदालतले के स्टे अर्डर जारी गरेको छ, के आदेश तपाईँको चाहिँ दिएको छ भने जस्तो छ त्यस्तै राख्नु है, जस्तो छ त्यस्तै राख्नु, त्यहाँ केही पनि अरू नगर्नु तपाईँको चाहिँ के अरे भनिसकेपछि हामीले चाहिँ तपाईँको त्यो आदेश मुताबिक होइन त्यसलाई फुकुवा गरेर सीमाङ्कन गरिहिँड्नुपर्ने होइन, फित्ता बोकेर कुदिहिँड्नुपर्ने हामी गर्न सक्दैनौँ। त्यसो गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि अदालतको अपहेलनाको मुद्दा लाग्छ। त्यस पछाडि तपाईँको चाहिँ के अरे मेयर जोसुकै होस् होइन, जसले त्यो गरेको हो, अब मेयरलाई त लाग्ने कुरा भइहाल्यो, उसको पदै जान्छ, जेलै जानुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु के भन्दाखेरि हर्क साम्पाङले रोकेर राखेको होइन, त्यो सर्वोच्च अदालतले विचाराधीन मुद्दा बनाएर राखेको कारणले रोका भएको छ। म निवेदन गर्न चाहन्छु, सर्वोच्च अदालतलाई पनि निवेदन गर्न चाहन्छु, मैले निर्देशन गर्न सक्दिनँ, तर निवेदन के गर्न चाहन्छु भने यो विषय तुरुन्त टुङ्गाइदिनुहोस्। धेरै वर्षदेखि मान्छेले दुःख पाइराखेको छ। कति हो त जलाधार भनेर सीमाङ्कन गर्ने अधिकार हामीलाई दिनुहोस् अथवा तपाईँहरूले नै कुनै निकाय पठाइदिनुहोस्, यो कुरा भनेर मैले निवेदन गर्न चाहन्छु। सदनमा पुगेपछि हामी यो कुरा उठाउँछौँ, सरकारमा पुगिसकेपछि हामी त्यो काम गर्छौँ। किनभने धरानको मेयरको पदमा बसेको मान्छेले त्यो गर्न सक्दैन। धरानको मेयरको पदमा बसेको मान्छेले त्यही सर्दु र सेउतीको गिटी लिएर तपाईँको खाल्डामा पुग्दा पर्दा पनि वनको प्रहरी आएर तिरतिर गरेर हाम्रै प्रहरीलाई पक्रेर लगेको कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। पालिकामा त्यत्रो अधिकार हुँदैन। त्यो अधिकार नभएको कारणले गर्दाखेरि मैले तपाईँलाई सहयोग गर्न सकिनँ। सर्वोच्च अदालतको त्यो खालको आदेशलाई मैले होइन अपहेलना गर्न नसकेको कुरा म सम्बन्धित तपाईँको छैन दाजुभाइ दिदीबहिनीहरूलाई निवेदन गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबै मिलेर यो देशलाई बचाउनुपर्छ भन्ने कुरामा दुई मत छैन। यहाँहरू सबैसँग मिलेर काम गर्न पाऊँ भन्ने कुरा यहाँहरू सबैलाई म निवेदन गर्न चाहन्छु। थुप्रै कुराहरू छन्, अब धेरै कुरा म राख्दिनँ। आफ्ना एजेन्डाहरूको बारेमा मैले के कुरा भन्नुपर्छ, खालि आफ्नो चाहिँ एजेन्डा राख्नु चाहिँ छैन भन्नुहुन्छ। हामी आफ्नो एजेन्डामा प्रष्ट छौँ। हाम्रो एजेन्डाको एउटा ठेली छ, त्यो ठेली छापेर तपाईँको वितरण गर्नलाई थुप्रै पैसा लाग्ने भएको कारणले र यो पार्टी होइन कुनै विदेशी प्रभुले पैसा दिएर विदेशबाट पैसा लिएर गाडी घोडादेखि लिएर हरेक कुरा तपाईँको गरेर हङ्गामा गरेर हिँड्न नसक्ने पार्टी यहाँ हामीलाई शुभेच्छुक र शुभचिन्तकले होइन ल यति खाजा खाऊ यसो गर भनेर चाहिँ स्थापना गरिदिएको जनताको पार्टी भएको कारणले गर्दाखेरि हामीले ठेली तपाईँहरूलाई वितरण गर्न सकेका छैनौँ। तर पर्चामा हामीले लेखेका कुराहरू छन्। हामी यो देशलाई होइन, हामी यो देशलाई सधैँभरि बचाइराख्न चाहने मान्छेहरू, हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी सङ्घीयतामा विश्वास गर्छौँ, हामी प्रत्यक्ष कार्यकारी राष्ट्रपतिकोमा विश्वास गर्छौँ। हामी यसरी यो संसदीय प्रणालीबाट चुनेर जाने यो त्यो गर्ने भन्ने यो कुरा चाहिँ अब म तपाईँहरूलाई भनौँ, मलाई यदि अब विभिन्न चलखेल भएर को कसलाई ढोगिनुपर्ने, कता एमसिसी के अरे एम्बासी जानुपर्ने भन्ने कुराहरू भएको कारणले मलाई इन्ट्रेस्ट भएन। म विदेशीलाई ढोगेर यो देशको तपाईँको नेतृत्व बन्न चाहदिनँ, राजनीति नै गर्न चाहदिनँ। म वास्तवमा भन्यो भने म ढोग्छु त केवल नेपाली जनतालाई ढोग्छु म, है। तपाईँहरूको घर दैलोमा आउँदाखेरि मैले भोट मागेको भनेकै तपाईँलाई ढोगेको, तपाईँलाई ढोगेर पो बन्ने होला त म यो देशको नेतृत्व त होइन र। विदेशी प्रभुलाई ढोग्नुपर्ने खै कति के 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 थुप्रै कुराहरू त्यहाँनिर रहेछन्। त्यसो भएको कारणले गर्दाखेरि मैले गर्ने मौका पाइनँ। यदि अन्तरिम सरकार मैले चलाउनु पाएको भए म प्रत्यक्ष कार्यकारीको तपाईँको चुनाव गराइदिन्थेँ, माटोको कसम होइन। अनि कतिले के भने पदको लोभमा गयो भने मलाई थाहा थिएन, मैले चुनाव गराएपछि म के अरे तपाईँको छैन अर्को चुनावमा लड्न पाउँदिनँ मैले तपाईँको छैन अन्तरिम सरकारमा गइसकेपछि भनेर मलाई थाहा थियो नि त। त्यसो हुँदा हुँदै पनि यो देशमा चाहिँ प्रत्यक्ष कार्यकारीको चुनाव म गराउन सक्थेँ क्या। मान्छेले पत्याउँदैन, थाहा छ मलाई होइन, तर नपत्याउने असम्भव देखिने काम गर्नै जन्मेको हर्क साम्पाङ, त्यतिकै लागि जन्माएको हो मेरो आमाले मलाई यहाँ है। तपाईँहरू हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, बिस्तारै बुझ्दै हुनुहुन्छ होइन। आजभन्दा केही वर्ष अगाडि एक्लै त्यो तपाईँको भानुचोकमा उभिएर त्यो भानुभक्तको मूर्ति अगाएर बोल्ने मान्छे हो। आज श्रम संस्कृति पार्टीको जुन खालको एउटा देखिन्छ लहर, यसले के सङ्केत गरिरहेको छ भन्दाखेरि असम्भव देखिने कुरै थियो नि त, त्यो थिएन। असम्भव केही छैन, असम्भव नै के छ र, हामी जुट्ने भए विभाजनका पर्खाल टेकी माथि उठ्ने भए। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यदि तपाईँको छैन त्यसमा भइदिएको भए कार्यकारी प्रमुखको चुनाव गराउँथे। कार्यकारी प्रमुखको चुनाव गराउनुपर्छ, डाइरेक्ट छान्नुपर्छ यो देशको नेतृत्वलाई जनताले। सांसद छान्ने अनि सांसदले किनबेच गर्ने कता के, यस्तो कुरामा श्रम संस्कृतिले विश्वास गर्दैन, श्रम संस्कृति लाग्दैन। म वचन दिन्छु छातीमा हात राखेर, यहाँ उठेका उम्मेदवारहरूले कुनै किसिमको भ्रष्टाचार यदि गरेछ भने भोलिको दिनमा तपाईँहरूले जिताउनुपर्छ। यहाँ हामी थुप्रै तपाईँको चाहिँ उम्मेदवारहरू छौँ नेपालभरि, हामीलाई जिताइदिनुहोस् प्लिज। कुनै किसिमको भ्रष्टाचार गरेछ भने त्यो ठाउँमा मुख्य चोकमा बाँधेर जुत्ताले हिर्काउन म आउँछु। यदि मैले गरेछु भने मलाई पनि 3 करोड नेपालीले जहाँ भेट्नुहुन्छ त्यही मोसो दलेर जुत्ताको माला हालेर जुत्ताले हान्नु है। यतिको तपाईँको छैन के अरे प्रतिबद्धता म दिन चाहन्छु, त्यो हुन सक्थ्यो। हामी समानुपातिक समावेशी धर्मनिरपेक्ष राज्यको पक्षमा छौँ। हामी सिद्धान्तमा प्रकृति, संस्कृति र प्रविधिले हाम्रो जीवनलाई चाहिँ चलाउनुपर्छ र चलाएको हुन्छ भन्ने हर्कवादमा विश्वास गर्छौँ। श्रम संस्कृति नै सम्पूर्ण परिवर्तनको सर्वोपरि आधारको रूपमा हामीले चाहिँ यसलाई विकास गरेर अगाडि बढ्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, व्यक्ति, समुदाय र समाजको सकारात्मक रूपान्तरणमा हामी विश्वास गर्छौँ। हामी सामाजिक, आर्थिक, शैक्षिक, राजनैतिक रूपान्तरणमा विश्वास गर्छौँ र त्यो अभियान सञ्चालन गरेर त्यो गरी छाड्नेछौँ। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलनलाई हामीले बचाइराख्नुपर्छ भन्ने कुराको आधारमा हामी विकास गर्छौँ। प्राकृतिक संरक्षण र स्रोत परिचालनमा हामी विश्वास गर्छौँ। स्रोत परिचालन गर्ने साधन अरू कुनै होइन, तपाईँको दुई हात हो। एकचोटि फेरि म हेर्न चाहन्छु, यिनै त्यही दुई हात हुन् जुन दुई हातले यो देशका तपाईँको चाहिँ प्राकृतिक तपाईँको चाहिँ स्रोत साधनलाई परिचालन गरेर सम्पत्तिको रूपमा हामी चाहिँ के अरे यसलाई विकसित गरेर आर्थिक उन्नति गर्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सांस्कृतिक उन्नयन र विश्वव्यापीकरणको प्रबोधनमा हामी विश्वास गर्छौँ।
प्रविधिको विकास र बजारीकरणको प्रवर्धन, के अरे विश्व बजारमा हामी प्रवर्धन गर्छौँ। सामाजिक जागरण र सकारात्मक मनोविज्ञानको बारेमा हामी कुरा गर्छौँ। यसको बारेमा चाहिँ मैले अब यी सारा बुँदाको विश्लेषण गर्न थाल्यो भने रात पर्छ, होइन? मसँग समय अलिकति थोरै छ, किनभने विराटनगरमा पनि हाम्रो कार्यक्रम रहेको कारणले मैले छिटो छिटो गरेर चाहिँ भन्नु परिरहेको छु। हामी मनोविज्ञान चेन्ज गर्न चाहन्छौँ। परिवर्तन भनेको यहाँदेखि आउँछ। परिवर्तन कहाँदेखि आउँछ? तपाईँको टाउकोबाट आउँछ, टाउको सोच विचारबाट आउँछ। त्यो सोच विचारमा हामीले श्रमलाई लगाइदिन्छौँ। गफ गरेर होइन, काम गरेर खानुपर्छ। यहाँ तपाईँहरू धेरै धनी मान्छेहरू पनि आउनुभएको होला, करोडपति नै तपाईँ अर्बपति नै भए पनि काम गर्नुहोस्। तपाईँ धनी हुने बित्तिकै, दुई पैसा कमाउने बित्तिकै काम गर्नु छोड्नुहुन्छ। तपाईँको सिको छिमेकीले पनि गर्छ, छिमेकीको सिको छिमेकीले पनि गर्छ। अनि।